भनेर आज हामी त्यो विषय सम्बोधन गर्नका लागि तपाईहरुको माझमा छौँ। यो विषय जोड्नै पर्छ साथीहरू। संविधानको धारा 136 ले प्रष्ट रूपमा बोलेको छ ताकि सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको न्यायपालिकाको समग्र हेड मान्छे हो, सबैभन्दा ठुलो मान्छे हो, हेडिङ हुन्छ उसको। जबकि प्रधान न्यायाधीशले न्यायपालिकामा एक महिना झन्डै एक महिनासम्म लामो समयसम्म रिटहरू दर्ता गर्न ल्याएका रिटहरू दरपिट पछाडिका लागि जुन करपिट पश्चात पनि दर्ता गर्न लागि भनेर इजलासबाट भएका आदेशहरू लामो समयसम्म रिट तथा अन्य जुन कानुन व्यवसायी तथा अन्य PIL को माध्यमबाट अन्य सर्वसाधारण नागरिकले लगेर जानुभयो। सर्वोच्च प्रशासनबाट लामो समयसम्म ती रिटहरूलाई अल्झाएर राख्ने एउटा स्वेच्छाचारिता ढङ्गबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीशले संवैधानिक र संविधानको धारा 136 को अधीनमा रहेर जुन किसिमको एउटा आदेश गर्नुभएको छ र आम जनमानसमा एउटा कौतूहलता के छ भने यो आदेश संवैधानिक, यो बेन्च बसेर कुनै पनि एकल बेन्च, डिभिजन बेन्च, संवैधानिक बेन्च त होइन। प्रधान न्यायाधीश कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले स्वेच्छाचारी गरिन् कि भन्ने एउटा धेरैमा एउटा जनमानसमा एउटा गुनासो छ, यस विषयमा अनभिज्ञता छ। साथीहरू, म निवेदन गर्न चाहन्छु, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको यो अदालतको प्रशासनिक संयन्त्रको पनि हेड हो साथीहरू। उसले चाहिँ प्रशासनिक संयन्त्रमा भएका कमजोरीहरूलाई औल्याउँदै हिजो प्रशासनभित्र भएको कमजोरीका लागि उहाँले प्रशासनिक केन्द्रको मातहतबाट गरिएको आदेश हो। तसर्थ चाहिँ सम्माननीय कायम मुकायम प्रधान न्यायाधीशज्यूबाट भएको आदेश उप पनि फेरि ती रिटहरूको दर्ता गर्ने भनेर जुन तोकिएको समय सीमा थियो त्यसमा पनि दर्ता गर्न आनाकानी गरिरहेको छ। म स्मरण गराउन चाहन्छु साथीहरू, यही नेपाल बार एसोसिएसनले हिजो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अदालतमा स्वेच्छाचारिता प्रदर्शन गर्दा 109 दिनसम्म आन्दोलन गरेर एउटा नेपालमा पहिलो पटक यसरी चाहिँ आधिकारिक रूपमा गोला प्रथाको व्यवस्था गरेको थियो। त्यसको चाहिँ हामी पनि त्यति बेलाका प्रत्यक्ष यो गोला प्रथा गराउनु पर्छ भनेर हामी पनि लागि परेका थियौँ। म आह्वान गर्न चाहन्छु, कुनै पनि न्यायाधीशले, कुनै पनि कर्मचारीले आफ्नो मर्यादा अनुसार काम गर्नुपर्छ र कसैले पनि यो गोला प्रथालाई चाहे अहिले होस् चाहे भोलि बिहानको कुराहरूमा होस्, यो गोला प्रथा लगायतका अन्य जुन न्यायिक सुधारका अभियानहरू छन् यसमा कतै पनि विचलित ल्याउनु हुँदैन र जुन एउटा रिट पेन्डिङ भइरहेको अवस्थामा कायम मुकायम प्रधान न्यायाधीशले संविधान नीति कानुन सम्मत रूपमा 136 को अधीनमा रहेर प्रशासनिक हेडको आधारमा जुन उहाँले आदेश गर्नुभएको छ यो आदेशको परिपालना जरुरी छ। यसैको परिपालनाका लागि र आम सर्वसाधारण नागरिकहरूले जसले अदालतमा मुद्दा लिएर जान्छ, जो पीडित छ उसको मुद्दा समयमै दर्ता हुनुपर्छ। मुद्दा दर्ता भइसकेपछि हारजितको विषय फरक हो साथीहरू, तर मुद्दा दर्ता प्रक्रियामा नै जालजाल गर्ने, अल्झाउने, सर्वसाधारण नागरिकलाई, कानुन व्यवसायलाई जुन किसिमको दुःख तथा हैरानी दिने कार्य भइरहेको छ यसको अन्त्य हुनका लागि आज बार एसोसिएसनले एउटा साङ्केतिक रूपमा लालटिन बालेर तपाईँहरूको अगाडि हामीले एउटा अगाडि उभिएका छौँ। तसर्थ सम्पूर्ण न्यायकर्मी साथीहरू, पत्रकार साथीहरू, तपाईँहरूले यो बुझिदिने जरुरी छ कि नेपाल बार एसोसिएसन भनेको समग्र न्यायपालिकाको गरिमा राख्नको लागि र आम सर्वसाधारणको न्याय र हकहितको लागि लड्ने एउटा संस्था हो। नेपाल बार एसोसिएसन जहिले पनि विधिको शासन, सुशासन, लोकतान्त्रिक मूल्यमान्यता र संविधानवादको मूल मर्म र भावना अनुसार चल्छ। आगामी दिनहरूमा पनि यस्तै जुन न्यायपालिका सुधारका अभियानमा बार एकजुट भएर अगाडि बढ्न तयार छ। देशभरिका करिब 92 प्लस इकाइ बारहरू नेपाल बार एसोसिएसनले गरेको यो कार्यक्रममा चाहिँ उहाँहरूको सबैको एउटा सोलिडारिटी भएको पनि म अवगत गराउन चाहन्छु। धन्यवाद।
देखिन गएको छ। राजनीतिक चेपुवामा देख्नु पर्न हुँदैन थियो, अहिले चाहिँ राजनीतिक चेपुवामा पर्ला जस्तो हामीले सङ्केत पाएका छौँ। त्यसरी यसैले चाहिँ स्पष्ट रूपमा दुईटा पक्ष हुने त्यस्तो देखिनु चाहिँ न्यायिक दृष्टिले चाहिँ यो दुःखद पक्ष हो। त्यसैले यसलाई चाहिँ छिटै नै निरूपण गरेर यसलाई बरु केही असमझदारीका विषयहरू छन् भने पनि न्याय प्रशासन बसेर त्यसलाई चाहिँ टुङ्ग्याउँछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। तर त्यस्तो देखिएको छैन, सङ्केत चाहिँ एकदमै खतरनाक देखिएको छ। किनभने यो यसरी कर्मचारीको प्रयोग गरेर निवेदनलाई
कर्मचारी कोपभाजनमा परे या चेपुवामा परे पछिल्लो घटनाक्रमले?
त्यसो अब कर्मचारीले आफ्नो दायित्व पुरा गरे भने कसैको चेपुवामा पर्न नै पर्दैन, किनभने त्यो इजलासले हेर्ने विषय हो, दर्ता गरेर अगाडि बढाइदिएको भए भइहाल्थ्यो। त्यो चाहिँ अब भोलि इजलासमा त्यो पेस हुँदा त्यसले केही तात्विक अन्तर पार्न सक्छ भनेर होला, हुनसक्छ, कुनै माथिबाटै दबाब आयो भन्ने पनि अब अहिले त रिसेन्ट आदेशमा पनि त्यो कुराहरू देखिन्छ। यदि त्यसो हो भने त त्यसले त्यो त निकै दुःखद पक्ष हो, त्यही नै कुरा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, मैले तपाईँलाई केही आवाजहरू जोडिरहेको छु। पछिल्लो समय
जस्टिसको अपराध गरिएको छ, यो कसुर हो। साँच्चीकै भन्यो भने यस्तो खालको कर्मचारी प्रशासन राखेर न्याय सम्पादन हुन सक्दैन। उहाँहरू त न्यायको चाहिँ फेसिलिटेटर हुनुपर्ने हो, सहजकर्ताको रूपमा आउनुपर्ने हो। उहाँ चाहिँ जस्टिसको रोड ब्लकको रूपमा आउनुभएको छ। न्यायको ढोका थुन्ने एउटा इन्स्ट्रुमेन्टको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँहरूमाथि त कारवाही हुनुपर्छ र उहाँहरूले गर्दाखेरि हेर्नुहोस्, यही सर्वोच्च अदालत प्रशासन हो। हिजो केपी ओलीको पालामा सामाजिक सञ्जाल बन्द गरिएको थियो। मैले नै रिट लिएर जाँदाखेरि रिट दर्ता गरिएन, दरपिट गरियो, त्यसको विरुद्धको सुनवाई गरिएन र आज त्यसको दुष्परिणाम के भयो? आज राज्य ठुलो विध्वंस आयो, सर्वोच्च अदालतै जल्यो, सिंहदरबारै जल्यो र चाहिँ संसद भवन नै जल्यो। अहिले पनि चाहिँ के छ भने एउटा संवैधानिक मामिलाको सुनवाईको प्रक्रियालाई अवरुद्ध गरिएको छ, अब्स्ट्रक्ट गरिएको छ। यो गम्भीर मामला हो। त्यस कारण चाहिँ के छ भने यो प्रश्नमा चाहिँ के छ भने हामी सबैले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। आज पत्रकार बन्धुहरूले पनि, किनभने यो वकिलहरूको लागि मात्रै न्यायपालिका होइन।
सर, जस्तै नि मेरो एउटा प्रश्न चाहिँ हिजो सत्ता पक्षका सांसदहरूले संसदमा बोल्दै गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखियो भन्ने खालका सवाल उठाइरहनु भएको थियो, त्यो विषयमा पनि प्रश्न पारिदिनु न, देखिन्छ कि देखिँदैन यसरी?
होइन, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु होइन। उहाँ कामु प्रधान न्यायाधीश हुनुहुन्छ, जस्टिसको ढोका बन्द, उहाँले चाहिँ यो रिट जारी गर भने त होइन नि। प्रक्रियाले अवरुद्ध गरियो, प्रक्रियाले अवरुद्ध गर्न पाइँदैन। Being a leader of the judiciary, उहाँलाई चाहिँ के छ भने संविधानले पनि, न्याय प्रशासन ऐनले पनि, सर्वोच्च अदालत नियमावलीले पनि उहाँलाई त्यो अधिकार दिएको छ कि न्यायको ढोका यदि अवरुद्ध छ भने त्यो चाहिँ फुकाउनुपर्छ। यो उहाँको व्यक्तिगत मामला होइन, यो चाहिँ के छ भने यो न्यायपालिकाको मामला हो र न्यायको ढोका बन्द गर्ने कुरा चाहिँ यो खालि चिफ जस्टिसको मात्रै मामला हुन सक्दैन। यो न्यायको मामला हो, संविधानको मामला हो। यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो छैन। उहाँले चाहिँ रिट जारी गरेको हो र? उहाँले रिट जारी गरेको त होइन। उहाँले खालि के छ भने यसलाई प्रक्रियामा लैजाऊ, प्रक्रियामा जानबाट रोकियो। प्रक्रियामा जानबाट रोकिएको कुरामा त प्रधान न्यायाधीशले, कामु प्रधान न्यायाधीश has same power and authority, जुन चाहिँ एउटा कन्फर्म प्रधान न्यायाधीशलाई जति पावर एन्ड अथोरिटी हुन्छ, एउटा कामु प्रधान न्यायाधीशलाई पनि त्यति नै पावर एन्ड अथोरिटी हुन्छ। सिज कामु प्रधान न्यायाधीश is a leader of judiciary. त्यस कारण यो जुन गाँठो कसिएको छ, जुन ढोका बन्द गरिएको छ, जुन प्रक्रियाले अवरुद्ध गरिएको छ, त्यसलाई उहाँले फुकाउने कुरालाई सहजीकरण मात्रै गरेको हो। त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा कहीँ पनि छैन।
हस्, thank you.
प्रश्न हो, त्यही प्रश्नको खोजीमा उत्तर खोज्दै आज हामी यहाँ आएका छौँ र लालटिन।
खोजीको लागि लालटिन बाल्ने कार्यक्रमको चाहिँ यसको बारेमा नेपाल बार एसोसिएसनको धारणा राखिदिनु हुनको लागि नेपाल बार एसोसिएसनको अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्छु।
नेपाल बार एसोसिएसनका अध्यक्ष विजय मिश्र र उहाँहरूले यति बेला सरकारको विवेक र सरकारको न्याय कहाँ छ खोजिरहनु भएको छ र हेर्न सक्छौँ हामी जो चाहिँ लालटिन बालेर सरकारको विवेक र सरकारको न्यायको खोजीमा उहाँहरूले यसरी आज बार एसोसिएसनको प्राङ्गणमा आयोजित कार्यक्रम मार्फत चाहिँ सरकारको प्रत्यक्ष रूपमा न्यायपालिका र कार्यपालिका भइरहेको द्वन्द्व आज सरकारसँग न्यायको खोजी गर्ने दर्शकलाई मैले प्रत्यक्ष रूपमा हेरेको छु। यति बेला यो बार एसोसिएसन यो सरकारको प्रत्यक्ष न्यायपालिका र कार्यपालिका बीच भएको जुन विवाद छ द्वन्द्व छ।